यति बेला चाहिँ डाक्टर सुभाष सुब्बालाई रिहाई गरिएको पल हो। विशेष गरेर नेपालका पहिलो वैज्ञानिक गेहेन्द्र शमशेरलाई पनि वैज्ञानिक उहाँले आविष्कार गरेको कारणले गर्दाखेरि उनलाई मारिएको थियो। त्यस्तै डाक्टर सुभाषले पनि जुन तरिकाले जसरी नेपालको लागि काम गरिरहनु भएको छ, विशेष गरेर आयुर्वेदिकको क्षेत्रमा जुन अनुसन्धान गरेर जुन काम गरिरहनु भएको छ, त्यो कार्य अगाडि बढाइरहँदाखेरि उहाँले कोरोनाको भ्याक्सिन निकाल्नु भएको उहाँले घोषणा गर्नुभएको थियो र विशेष गरेर त्यो घोषणा गरिसके पश्चात र उहाँले केही एउटा आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै उहाँलाई समाइएको थियो र हिरासतमा लिएको थियो र आज उहाँलाई रिहाई गरिएको छ यति बेला। र उहाँ भर्खरै मात्र अन्तिम विकल्प अनुसन्धान केन्द्रमा उहाँको आगमन अहिले भइसकेको छ र उहाँलाई 5000 धरौटीमा रिहाई गरिएको छ। विशेष गरेर यो समयमा हामी सुभाष र विशेष गरेर हामीले उहाँलाई स्वागत गरिरहँदाखेरि उहाँलाई हामीले
ए निकाल्दैछ। ल ल ल ल ल
र उहाँलाई भर्खरै मात्र रिहाई गरिसके पश्चात उहाँले आफ्नो छोराछोरीहरूको हातबाट पुष्पगुच्छा उहाँले ग्रहण गरिरहनु भएको छ र अन्तिम विकल्प अनुसन्धान केन्द्रमा उहाँ अहिले प्रवेश गरिरहनु भएको छ र उहाँका आफ्ना आफ्ना बालबच्चाहरूलाई उहाँले यति बेला हक गरिरहनु भएको छ र आफ्नो बालबच्चाहरूसँग उहाँको यो भेटलाई एउटा खुसियालीको रूपमा उहाँले लिइरहनु भएको छ। र
प्रार्थना गरेँ तिमीहरूले।
हजुर, थोरै थोरै कुरा गरिहालौँ।
हुन्छ,
जस्तो आजको दिन अहिले तपाईँलाई जुन तरिकाले रिहाई गरिएको छ, अलिकति बताइदिनुहोस् कि 5000मा तपाईँलाई धरौटीमा रिहा गराइएको भन्ने कुरा आइरहेको छ, के हो यो अलिकति खुलाइदिनुहोस्।
त्यो त मलाई थाहा भएन, तर पनि अब के छैन, अब यो जुन अफवाह फैलायो भन्ने एउटा त्यसमा मलाई पक्रेको थियो।
हजुर
मैले खास त अफवाह फैलाएको होइन, जनचेतना फैलाएको हो।
हजुर,
होसियार हुनुपर्छ। इन्डियामा भएका कुराहरूलाई चाहिँ जोडेको, इन्डियामा भएका कुराहरूलाई चाहिँ जोडेर मैले गरेको हो। खासमा कसैलाई सङ्केत पनि गरेको छुइनँ, कसैलाई भनेको पनि छुइनँ। कागले कान लाग्यो भन्दामा अब कागको पछाडि कुदेको मात्र हुन्, अरू अरू कसैलाई भनेको होइन। चेतना यति हो। अब अन्तिम संस्करणको लागि लाने बेलामा चाहिँ कमसेकम देखाइ चाहिँ दिनुहोस्, इन्डियातिर त यसो यसो गर्दो रहेछ भनेपछि यहाँ पनि शङ्का गर्न सक्छ, देखाइदिनु भयो भने चाहिँ राम्रो भन्ने मात्रै हो, अफवाह होइन। यसलाई चाहिँ जनचेतना भन्छ। तर पनि अब प्रहरी दाजुभाइहरूमा प्रति पनि म जसले यहाँ पक्राउनु आउनुभयो, के अरे पक्राउ पुर्जी नलिकन आउनुभएको उहाँहरू एकछिन एसएसपी साहबले भेट्नुहुन्छ भन्दा यहाँबाट मलाई फकाउँदै लानुभएको हो, उता लगेर समात्नु भएको हो। तर पनि केही छैन, उहाँहरूलाई उहाँहरू त्यसै त्यस्तै छ। कसैलाई म केही पनि गुनासो पोख्दिनँ। म एउटा विश्वासी बाइबल पढ्छु होइन, प्रभुले पनि सबैलाई क्षमा गर्नुभएकोले जसले मलाई अन्यथा सम्झिनु म गर्नुभयो सबैलाई पिता उहाँहरूलाई क्षमा गरिदिनुहोस् भनिकन म पनि क्षमा दिन चाहन्छु। कसैसित मेरो दुश्मनी होइन, किनभने डाक्टर साहबहरू पनि, अस्पतालको डाक्टर साहबहरू पनि मसित रिसाउनु पर्दैन। जब अन्तिम घडीमा डाक्टरबाट बिदा लिएका बिरामीलाई मात्रै मैले हेर्छु, गरिरहेको मान्छेलाई चाहिँ म फर्काइदिन्छु। कहाँ गर्नुहुन्छ उपचार भने चाहिँ फल्ना अस्पताल, तपाईँ त्यहीँ गर्नुहोस् भने त्यहीँ फर्काउँछु। तर अब डाक्टरले उहाँलाई हुँदैन, सरी हामी सक्दैनौँ भनेपछि चाहिँ त्यो बिरामी मात्र मैले हेर्ने हो, सम्हाल्ने हो होइन। र अहिले धेरैजनालाई निःशुल्क गरिरहेको छु। तर म आज यत्रो जमात भएर तपाईँहरूले मलाई सहायता गर्नुहुन्छ भन्ने चाहिँ मैले सम्झेको थिइनँ। तर आज संसारैभरिबाट तपाईँहरू मेरो पक्षमा बोलिदिनु भयो। म सबैजनालाई धन्यवाद दिन्छु। कतिको नाम जान्दिनँ, कति ठाउँ जान्दिनँ, तर मेरो पक्षमा बोलिदिनु भयो, धेरै धेरै धन्यवाद छ। यो मेरो लागि एउटा ठुलो अनुभव भयो, क्या अनुभव भयो। म बसेँ त्यहाँनिर र धेरै चिनेँ।
जस्तो तपाईँलाई भ्याक्सिन बनाए, कोरोनाको भ्याक्सिन बनाएर मैले चाहिँ यो भ्याक्सिन तयारी गरेँ भन्नेमा पनि त्यो पनि एउटा अफवाहको रूपमा भनिएको थियो।
त्यो अफवाह होइन, खासमा यस्तो हुन्छ, आफूले नसकेपछि अरूले गरेपछि चाहिँ अरूले त्यस्तै भन्ने नै रहेछ। अब यो त।
म त अहिले यहाँबाट बिल गेट्सलाई पो एउटा डाइरेक्ट चुनौती दिन चाहन्छु, किनभने मैले भ्याक्सिनलाई इन्भेन्सन गरेको छु। उनी बरु मसँग मिल्यो भने चाहिँ एउटा कुनै कोरोनाको लागि, यदि कोरोनालाई नै हामीले के अरे नियन्त्रणमा ल्याउने हो भने चाहिँ भ्याक्सिन पनि मैले बनाएको छु भनेको मात्रै हो। तर म आफ्नो लगातार सरासर काम गरिरहेको मान्छे हो, कसैसित म बिजाउँदिनँ, कसैलाई म के अरे अन्यथा पनि सम्झन्दैन। तर पनि मैले एउटा जुन अनुभव गर्नु पाएँ त्यो अनुभवको लागि चाहिँ म धन्यवाद चढाउँछु है। तपाईँलाई।
तपाईँले दिएका अभिव्यक्तिहरू अन्य धेरै व्यक्तिहरूले दिइराखेका छन्, त्यही अभिव्यक्ति तपाईँले दिँदा तपाईँलाई चाहिँ समात्नुको पछाडिको कारण के रहेछ?
यहाँ चाहिँ अलिकति यो अलिक जातित्वहरू हो कि भन्ने खालको चाहिँ देखा पर्यो। त्यो चाहिँ अब त्यो नगरेको चाहिँ राम्रो। त्यसो भयो भने भोलि देशमा झगडा भयो भने नमजा हुन्छ होइन। र सबैलाई समान्तर दृष्टिकोणले चाहिँ न्याय गरेको चाहिँ राम्रो। तर पनि म कसैलाई, हाम्रो प्रहरी दाजुभाइहरू झन् कसैलाई पनि म यो के अरे दोषारोपण गर्दिनँ। जुन ठाउँमा म बसेँ के अरे यो सानेपामा, त्यहाँको त झन् एकदम साथीहरू जस्तो एकदम राम्रो व्यवहार गर्नुभयो उहाँले। बसिन्जेलसम्म आफ्नै घर जस्तो राम्रो सत्कार गर्नुहुन्थ्यो, व्यवहार गर्नुहुन्थ्यो। म सबैलाई दिन्छु। र विशेष एसएसबी सर टेक बहादुर राई, उहाँलाई झन् म टेक प्रसाद राईलाई चाहिँ अझ धन्यवाद दिन्छु, उहाँले पनि सहयोग गरिदिनु भयो। मेरो लागि एउटा धेरै चुनौती कुरा भयो। र अब चाहिँ म जति रफ्तारमा मैले काम गर्दै थिएँ त्योभन्दा अब स्पिड बढाएर अझै रफ्तारमा गर्छु। र जतिजना डाक्टरबाट निराश हुनुभयो, कहीँ उपचार लागेन, उहाँहरूमध्ये चाहिँ यहाँ आइदिनुहोस्। डाक्टरकोमा गरिरहेको मान्छेहरू चाहिँ कोही पनि आइदिनुहोस्, त्यहाँ उपचार भइरहेकोहरू। तर तपाईँको उपचारको केही छैन विकल्प भनेपछि चाहिँ मैले एउटा गर्ने हो। मैले गर्ने मेरो विधि बेग्लै छ, म हात हेरेर रोगहरू पत्ता लगाएर भनिहाल्छु, त्यो पनि हो। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ कसैसित हाम्रो
त्यो हात हेरेर भन्नाले चाहिँ तपाईँ अलिकति त्यसको क्लियर गरिदिनुहोस् जोखन।
जोखाना होइन, मैले पोइन्ट थाहा हुन्छ मलाई, म बिरामी मलाई भन्नु पर्दैन, म आफै तपाईँलाई यस्तो बिरामी भयो भनेर भन्ने गर्छु।
हजुर,
त्यो एउटा बेग्लै खालको यहाँको आफ्नो परिचय भनौँ न, अन्तिम विकल्पको चाहिँ। यस कारण त धेरैजनालाई चाहिँ मैले अब नसक्नु हुने कति महानुभावलाई चाहिँ निःशुल्क दिएको पनि छु। यसरी जो कोही अझै त पैसैविहीन भएर बिचरा उपचार गर्न नसकेर बसेकाहरू हुनुहुन्छ भने चाहिँ उहाँहरू आउनुभयो हुन्छ है। म चाहिँ अब झन् समाजको सेवामा जति मैले धेरै किसिमको गरेँ, अझै पनि म गर्छु। समाजको लागि, राष्ट्रको लागि चाहिँ योगदान दिनुपर्ने, आफ्नो नेपाललाई चाहिँ चिनाउनै पर्छ भन्ने मेरो दृष्टिकोण हो। हामीले
तर तपाईँले जति काम गरिरहनु भएको छ कोरोनाको टाइममा पनि तपाईँले जति कोरोनाबाट पीडित भएकाहरूलाई तपाईँ निःशुल्क राहत वितरण गर्नुभयो, अथवा कोरोनाबाट जुन किसिमको प्रभाव पारेको थियो गरिब दिनदुखीहरूको, उनीहरूको घर घरमा तपाईँले भोजन पनि प्रदान गर्नुभएको थियो, त्यो चाहिँ सरकारले देखेन। तपाईँले एक शब्द जुन कुरा गर्नुभएको थियो, जुन तरिकाले आफ्नो अभिव्यक्ति राख्नु भएको थियो, त्यो कुरामा चाहिँ तपाईँले समातेकोमा तपाईँको मन कति कुडिएको छ यो बेला?
होइन, मन त कुडी हो, तर पनि मन कुडेपछि चाहिँ अब मैले यसलाई चाहिँ बदला लिन्छु भनेर हामी बाहिर निक्लिन सक्दैनौँ, किन हामी बाइबल पढ्छौँ। बाइबलले सबैलाई क्षमा नै गर भनेर सिकाउनुहुन्छ। जबकि मेरो प्रभु त निर्दोष हुनुहुन्थ्यो, दोषको आरोप लागेन। मैले त कमसेकम बोलेर आरोप लागेको हो, मेरो प्रभु त नबोलिकन आरोप लागेको हो। त्यसले गर्दाखेरि मलाई यसमा कसैप्रति केही पनि छैन। जे हुनुभयो मैले अझै नयाँ नयाँ कुराहरू सिक्ने मौका पाएँ होइन। र अब अझै भविष्य दिनहरूमा चाहिँ अझै यसलाई सुधारको बाटोमा लगेर चाहिँ म आफ्नो जन म त मानिसमा यहाँनिर जात धर्म लिङ्ग हेरिँदैन, स्तर हेरिँदैन, धनी गरिब हेरिँदैन, केवल मानवताको नाताले पुरुष र स्त्री मात्र हेरिन्छ। जसलाई पीडित छन् पीडितलाई पीडितको दर्जामा। विशेष मलाई सुर्ता चाहिँ मेरो नानीहरूको थियो, यति नानीहरू छ बिचरा, यिनीहरू बिजुलो रुइरहेछ भनेर सुन्दाखेरि यो नानीहरू हो। अझै मैले सिन्धुपाल्चोकको 18 जना नानीहरू ल्याउनेवाला छन् है। म 9 दिन बसिहालेँ, यो नानीहरू छन्, यिनीहरूको प्रार्थनाको उत्तर पनि हो। र जतिजना संसारभरिबाट तपाईँहरूले मेरो पक्षमा भएर बोलिदिनु भयो है। अहिले कतिजना चाहिँ जाति भइसकेको कि हाम्रो औषधि खाएर निको भएका मानिसहरू चाहिँ चुप्प लाग्नुभएको थियो। तर यति बेला सबैजनाले आवाज उठाउनु, म जाति भएँ, म जाति भएँ, म जाति भएँ भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद है। यसले त धन्यवाद चढाउँछु। यस्तै नै म यति नै अहिले चाहिँ यति नै भन्न चाहन्छु ल। हस्, हजुर, ए हस्, ल धन्यवाद, धन्यवाद।
अलिकति त दर्शकहरू, विशेष गरेर डाक्टर सुभाषलाई जुन किसिमको अफवाह फैलाइएको भनेर उहाँलाई हिरासतमा लिइराखिएको थियो र आज उहाँलाई रिहाई गरिएको छ र विशेष गरेर हामी उहाँको रिहाई पछाडि उहाँको वासस्थानमा अन्तिम विकल्प अनुसन्धान केन्द्र जुन जहाँ बसेर उहाँले आफ्ना अनुसन्धानहरूलाई निरन्तरता दिइरहनु भएको छ त्यही ठाउँमा आएका छौँ र उहाँले धेरै बालबच्चाहरूलाई, बेसहारा बालबच्चाहरूलाई पनि सहारा दिइरहनु भएको छ र उहाँका आफ्ना साना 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 बालबच्चाहरूले पनि उहाँको आगमनमा खुसियाली मनाइरहेका छन्। पुष्पगुच्छाहरू उहाँको हातमा यति बेला राखिदिइरहनु भएको छ। र यो बेला दर्शकहरू, हामीले तपाईँलाई के जानकारी गराउँ भनेदेखि डाक्टर सुभाष उहाँ एउटा अनुसन्धानकर्ता हुनुहुन्छ। उहाँ एक किसिमले अनुसन्धान गर्नुहुन्छ। उहाँले जुन तरिकाले काम गर्नुभएको छ समाजको लागि, यो एउटा उदाहरणीय कार्य हो नेपालको लागि। एउटा नेपालको लागि उहाँले अनुसन्धान गरेर जति भयानक रोगहरू जुन एलोपेथीले नसकेका कामहरू जुन तरिकाले काम भइराखेको छ, जुन तरिकाले उहाँले काम पुरा गरिरहनु भएको छ, त्यो कार्यलाई अत्यन्त महत्त्वपूर्ण ढङ्गले हामीले लिनुपर्ने हुन्छ। अत्यन्त यसलाई देश नेपालकै एउटा अत्यन्त उत्कृष्ट कार्यको रूपमा उहाँले गरिरहेका कार्यलाई हामी लिन सक्छौँ। र विशेष गरेर दर्शकहरू, यो बेला हामी उहाँ भर्खरै मात्र प्रवेश गर्नुभएको छ र उहाँको आगमनसँगै एक किसिमको बालबच्चाहरूले उहाँलाई घेरिरहनु भएको छ। उहाँले आफ्नो बालबच्चा लगभग 30जना बालबच्चाहरूलाई उहाँले साथ दिइरहनु भएको छ यति बेला। र
उहाँ जस्तो धेरै व्यक्तिहरूले चिकित्सा खोलिसकेका छन्, एउटा जनचेतना भनेर चाहिँ फैलाइरहेका छन्, जबकि यो कोरोनै छैन भनेर जुन एउटा चाहिँ धेरै डाक्टर साहबहरूले बताइसकेका छन्, त्यसको तपाईँहरूले चाहिँ खोज्नु हो भने युट्युबभरि पाउँछ। तर उहाँले जुन कुरा चाहिँ बोल्नु भएको छ त्यो कुरालाई लिएर उहाँलाई मात्र समाउनु पर्ने कारण के छ त?
अहिले चाहिँ धेरै मानिसहरूले यो कोरोना होइन होरोना भनिराख्नु भएको छ र कति तपाईँको डाक्टर हरिहर वस्ती जुन चाहिँ फरेन्सिक डाक्टर पनि हुनुहुन्छ, अनि यो अन्तिम चाहिँ कोभिड-19 लागेर मृत्यु भएका डेथ बडीहरूलाई उनको परिवारमा नदिने अनि केही चाहिँ थोरै मान्छे गएर त्यो लास गाड्ने अथवा जलाउने, कहाँ त्यसलाई गायब गर्यो भन्ने पनि त्यस्ता खालका शङ्का उपशङ्काहरू पनि आइरहेका छन्।
हजुर,
यो विचारमा हजुरको के भनाइ छ?
अब यो कुरामा चाहिँ मैले एउटा फेसबुकमा स्ट्याटस पनि लेखेको थिएँ। यदि त्यस्तो खालको एउटा चाहिँ जुन भइ पनि रहेको छ कि कोरोना लागेको बिरामी भन्ने, अनि त्यसपछि चाहिँ परिवारलाई चाहिँ मृत्यु भएको एउटा चाहिँ परिवारलाई चाहिँ भेट्न नदिने, अनि त्यसमा चाहिँ शङ्का नजन्मिएर के हुन्छ हैन? त्यस कारणले गर्दाखेरि जुन एउटा चाहिँ डाक्टरहरूले चाहिँ यो कुराको चाहिँ एउटा एक प्रकारले चाहिँ जनचेतना फैलाउनु भएको छ, त्यो कुरामा मेरो पनि समर्थन छ। किन भन्दाखेरि हामी यहाँ चाहिँ कोरोना भाइरस छ, यहाँ लकडाउन भने के अरे एक प्रकारको चाहिँ लकडाउन छ, मान्छेलाई भित्रै थुनेर राखेको छ। हामी त के भन्छौँ भने यहाँ यो जुन कोरोनाको लकडाउनको नाममा चाहिँ यो सरकारले यहाँका उत्पीडितहरूलाई चाहिँ पीडामा छटपटिरहेका मानिसहरूलाई, गरिबहरूलाई पीडा दिइरहेको छ। यो एउटा चाहिँ एकदमै के छ त भन्दाखेरि कुनै व्यवस्थापन पनि छैन, कुनै चाहिँ राज्यले चाहिँ एक प्रकारले चाहिँ यहाँका मूलवासीहरूलाई चाहिँ मास्ने नीति ल्याएको छ। किनभने यहाँ सबैभन्दा गरिब उत्पीडित वर्ग भनेको यहाँका मूलवासी मङ्गोल, यहाँका दलित, यहाँका चाहिँ मुस्लिम, यहाँका क्रिस्चियन समुदाय जो जति छ यहाँ त बुद्धिस्ट होइन, जति पनि धर्मावलम्बी छ, जति पनि ती समुदाय छन्, ती समुदायहरू चाहिँ उत्पीडनमा थिचिएर बसेका छन्। ती समुदायलाई नै यहाँ चाहिँ एक प्रकारले चाहिँ दमन शोषण गर्नकै निम्ति यो एउटा अखडा भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो हामीले पनि यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि जसरी डाक्टर सुभाष सुब्बाले एउटा जनचेतना फैलाउँदाखेरि उहाँलाई चाहिँ समाएर लग्यो, हामी नेपाल सरकारले के भन्न चाहन्छौँ भने डाक्टर सुभाष सुब्बाभन्दा अघि धेरै व्यक्तिहरूले चाहिँ बोलिसक्नु भएको छ, उहाँहरूलाई पनि गिरफ्तार गर्नुपर्छ। किनभने सबैलाई कानुन लाग्नु पर्यो, सबैलाई चाहिँ अन्याय भएको छ भने त्यो न्याय दिलाउनु पर्छ।
तर अन्याय कसैले चाहिँ जबरजस्ती अन्याय गर्न पाउँदैन। यदि राज्य सत्ताले पनि त्यस्तो खालको अन्याय अत्याचार गर्छ भने हामीले राज्यसँग चाहिँ के भरोसा गर्ने? हामी त यही भन्छौँ कि राज्यले हेर्ने दृष्टिकोण सबैले समान हुनुपर्छ भनेर हामीले अब वकालत गरिरहेको छौँ।
अहिले विशेष गरेर चाहिँ कोरोनाको चाहिँ अफवाह फैलायो भनेर दुईजना मान्छेहरूलाई पनि मात्रै पक्रेको हामी देख्न सक्छौँ। तर धेरैले फेसबुकहरूमा, तपाईँको धेरै सामाजिक सञ्जालहरूमा चाहिँ खुलेरै मास्क लगाउनु हुँदैन, सेनिटाइजर प्रयोग नगरे पनि हुन्छ, यो चाहिँ सरकारले चाहिँ जनताहरूलाई ठग्ने मात्रै बहाना छ धेरैले भने। तर किन ती दुईजना व्यक्तिलाई मात्रै पक्रिनुको पछाडि के थियो जस्तो लाग्छ? हजुर एउटा युवा पनि हुनुहुन्छ होइन, किन यसरी चाहिँ सरकारले चाहिँ अल्पसङ्ख्यक समुदायलाई चाहिँ बारम्बार दुःख दिइराखेको छ?
जस्तो कि अमेरिकामा डोनाल्ड ट्रम्पले मास्क बिना नै ऊ हिँडिरहेको छ अहिलेको सन्दर्भमा पनि, जहाँ कि धेरैभन्दा धेरै कोरोना प्रभावित भनेर देश भनेर चाहिँ चिनिन्छ। आज जापानमा लकडाउनै छैन, लकडाउनै घोषणा गरेन, कैयौँ मुलुकले लकडाउनको चाहिँ अवज्ञा गरेका छन्, यो कोरोना नै छैन भनिरहेको छन्। यो त के त भन्दाखेरि लाचार सरकार छ। यो जुन यो केपी ओली सरकार छ, यो केपी ओली सरकार भनेको चाहिँ एउटा लाचार हो। यो चाहिँ के भन्दा एक प्रकारको चाहिँ यो नपुसङ हो, जसले चाहिँ केही पनि काम गर्न सक्दैन, जसले चाहिँ यहाँ मान्छेलाई चाहिँ पीडा दिन बाहेक केही पनि गर्न सकिया छैन। ठुल्ठुलो राष्ट्रवाद, खोक्रो राष्ट्रवादको कुरा गर्ने, तर यहाँका चाहिँ उत्पीडनमा पारिएकाहरूको कुनै दुःख वेदनालाई नबुझ्ने, शक्तिको आडमा आफ्नो व्यवसाय चलाइरहेका छन्, गरिबहरू चाहिँ सतर्क हुनेर चाहिँ घरभित्र बसिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ ठुलो धेरै त्यो राज्यको चाकरी गर्ने मान्छे र राज्य सत्ताको चाहिँ एउटा पहुँचमा भएका सत्ता र शक्तिको आडमा चाहिँ यहाँ ब्रह्मलुट भइरहेको कारणले गर्दाखेरि यो कोरोना केही पनि होइन। म त यो कोरोना चाहिँ के अरे यो कोरोनाले चाहिँ म दिनरात हिँडिरहेको छु। म मास्क पनि लाउँदिनँ खासमा भन्ने भने, तर धुलो छोप्नको लागि मात्र म मास्क लाग्छु। त्यस कारणले गर्दाखेरि यो कोरोना दमन गर्न, शोषण गर्न, अझै उत्पीडनमा पार्न 6 महिनादेखि लकडाउन छ। 6 महिनादेखि चाहिँ मान्छेहरू चाहिँ उत्पीडनमा परेका छन्, गरिखाने वर्गहरू चाहिँ घरभित्र चाहिँ बसिरहेका छन्। यो सरकारले आजसम्म कुनै राहत त बाँड्यो, 80 लाखको राहत बाँड्यो भन्छ, तर यहाँ कुनै चाहिँ व्यवस्थापन त्यस्तो राहत पनि छैन, केही पनि छैन। त्यस कारणले गर्दाखेरि अब जनताहरू अब यसरी नै हो भने योभन्दा चाहिँ विस्फोट, खतरनाक विस्फोट हुन सक्छ। यो यसको जिम्मेवार राज्य हुनुपर्छ।
विशेष गरेर अन्तिम विकल्प अनुसन्धान केन्द्रबाट गरिएको यो प्रत्यक्ष प्रसारण विशेष गरेर डाक्टर, विशेष गरेर उहाँ अनुसन्धानकर्ता हुनुहुन्छ सुभाष सुब्बा। उहाँले आयुर्वेदिक पद्धति मार्फत जसरी उपचारहरू गरिरहनु भएको छ, त्यो उपचार गर्ने पद्धति मार्फत धेरै व्यक्तिहरूले विभिन्न किसिमका रोगहरूबाट उहाँ छुटकारा पाइसकेको अवस्थामा, यो अवस्थामा उहाँलाई केही दिन अगाडि मात्रै धरपकड गरियो र उहाँले गरिरहेको काम कारवाहीलाई छोडेर उहाँ केही दिन हिरासतमा हुनुहुन्थ्यो र बिना पुर्जी उहाँलाई समातिएको थियो। अर्को कुरा, उहाँले दिएका अभिव्यक्तिहरूलाई अफवाहको रूपमा सरकारले लिएको थियो। तथापि उहाँ आज उहाँले जे कुराहरू व्यक्त गर्नुभएको थियो, जसरी बोल्नु भएको थियो, कोरोना भ्याक्सिन उहाँले निकालेको छु भनेर उहाँले जुन दाबी गर्नुभएको थियो र यी सबै कुराहरू लाई सरसर्ती हेर्दाखेरि उहाँले बोलेका कुराहरू पनि धेरै व्यक्तिहरूले बोलिराखेका थिए। उहाँले जुन किसिमको बाइट दिनुभएको थियो त्यो उहाँभन्दा अगाडि धेरै व्यक्तिहरूले त्यो किसिमको बाइटहरू दिइसक्नु भएको थियो भनेदेखि उहाँलाई समातियो त्यही बाइटको न्युमा। त्यस पश्चात कोरोना भ्याक्सिन निकालेको हो भनेर उहाँले झुटो प्रचार गरेको हो भन्ने अर्को यो पनि उहाँलाई लगाइएको अर्को आरोप थियो। तर आज उहाँलाई 5000 रुपियाँ धरौटीमा उहाँलाई आज निष्कासन के अरे आज उहाँ रिहाई हुनुभएको छ। र डाक्टर सुभाष जो उहाँ वास्तवमा उहाँ डाक्टर होइन, अनुसन्धानकर्ता हुनुहुन्छ र उहाँले जुन किसिमको काम गर्नुभएको छ, जसरी समाजको लागि काम गर्नुभएको छ, उहाँले धेरै बेसहारा बालबालिकाहरूलाई सहारा दिनुभएको छ भनेदेखि उहाँले धेरै त्यस्ता दुखी पीडितहरूको लागि निःशुल्क सेवा पनि प्रदान गरिरहनु भएको छ, निःशुल्क औषधिहरू वितरण गरिरहनु भएको छ भनेदेखि उहाँले लकडाउनको समयमा प्रशस्त मात्रामा दुखी पीडितहरूको लागि, भोकमरीमा परेकाहरूका व्यक्तिको लागि उहाँले सहायता गर्नुभएको थियो, धेरै राहतहरू वितरण गर्नुभएको थियो र आज उहाँलाई जुन किसिमको उहाँलाई आज कस्टडीमा लिइयो र आज उहाँ रिहाई हुनुभएको छ र पक्कै पनि आगामी दिनहरूमा, आउने दिनहरूमा उहाँले पक्कै पनि आफ्ना कार्यलाई निरन्तरता दिँदै जानुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र अहिलेको लाइभबाट म दीपक बिदा चाहन्छु। नमस्ते।